साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अहिले चाहिँ यहाँ म सबै कामसाम सकेँ बिहानको, त्यसपछि फेरि खानासाना पकाएर चाहिँ खुलाएर म पनि खान लागेको छु। खाना यहाँ चाहिँ माम राखेर चाहिँ खाना लागेको तातो तातो। आज चाहिँ हामीले खाना पकाएको साथीहरू, ब्रेकफास्टमा नास्ता नबनाएर चाहिँ खाना नै पकाएर खाँदैछौँ, किनभने हिजो राति पुरी खाएको हो अनि भोक लाग्यो। यहाँ चाहिँ फुलकोपी, मटर आलुको तरकारी अनि दाल अनि चाहिँ भाङ अनि टमाटरको चटनी, टिमुर राखेको अनि घिउ। अब चाहिँ खाइन्छ घाममा बसेर त्यहाँनिर।
मिस्टर मीट कहाँ रहता है? Mister meet.
ओहो, केही देखाइदिन्न कि मलाई त छ्या, यो घामले गर्दा म केही देख्न सकेको छैन साथीहरू। खानासाना खाएर बसेको भर्खर। मसँग के छ साथीहरू हेर्नु यहाँ। यहाँ चाहिँ मसँग लड्डु छ, लड्डु चाहिँ हस्बेन्ड चाहिँ साथीले एउटा लड्डु दिनुभयो रहेछ, खान दिनुभयो होला। हस्बेन्डले चाहिँ गोजीमा हालेर लिएर आउनुभयो रहेछ। यो बाबुहरूले खाएर अनि हस्बेन्डले खाएर यहाँ यति छ कि यो लड्डु। यो चाहिँ गहुँबाट बनेको लड्डु हो। गहुँमा ड्राई फ्रुट हालेर गहुँको पिठोलाई यत्तिकै भुटेर अनि त्यसपछि कसरी कसरी यो बनाएको है, घिउमा भुटेर अनि त्यसपछि फेरि ड्राई फ्रुटहरू चिनी के के राखेर कसरी बनाएको मलाई थाहा छैन, तर त्यस्तै गरी हो बनाउने। हामीले जानिन्न बनाउन है। कस्तो मिठो भनेर लामो समयसम्म टिक्छ। जाडोमा यस्तो लड्डु बनाएर राखेर खान्छन् घरमा। हेर्नु साथीहरू, यो चाहिँ बयर हो है, अस्ति नै बाबुहरूले लिएको बयर। कस्तो मिठो छ, सानो खालको, हेर्नु न पाकिसकेको। आँखाले हेर्न मिलेन। बाबु अस्ति नै भन्दा त अहिले मिठो भयो है बयर त। साथीहरू, आज चाहिँ मेरो बुढा घरै हुनुहुन्छ, छुट्टी छ किन आज, आज सन्डे हो नि त, त्यही भएर बुढा यहाँ घरै हुनुहुन्छ। यता हेर्नु त, सुत्दै हो। ल मोबाइल हेर्न थाकिनु भयो, बिहान उठेर मोबाइल हेर्दा हेर्दा थाकेर फेरि खाना खाएर हेर्दा हेर्दा थाकेर अहिले मस्त सुतेको रहेछ। आज हामीले रिल्स बनाउनुपर्छ बुढा, रिल्स बुझ्नुभयो नि, त्यो रिल्स बनाउनुपर्छ, रिल्स। भर्खर सुत्नु, अहिले रिल्स बनाउने। म लुगा धुन जान्छु, यहाँ लुगा धुन छ बहुत सारा। चल हम लुगा धुलाएँगे, बाबुहरूको ड्रेस पनि धुलाउन हो। लुगा धोएपछि बनाउनु पर्छ बुढा। हेर्नु अहिले सुत्नु न सुत्नु, अनि सुत्दा सुत्दा जुर्को उठेर चाहिँ हिँड्नुहुन्छ नि, कहाँ जानु लाग्यो भन्दाखेरि मलाई जान भनेर हिँड्नुहुन्छ। अचम्म पर्छु भाइ, कहीँ न कहीँ जान हुन्छ छुट्टीको बेलामा नि। अनि म एक्लै रिल्स बनाउँछु। साथीहरू अहिले चाहिँ लुगा धोएर पनि सुकाइसकेँ। एक घन्टा लाग्यो, एक घन्टा। पानी खानु पर्यो, प्यास लाग्यो। घाम पनि कस्तो मधुरो मधुरो जस्तो छ कि आज फेरि। बाबुहरूको स्कुलको ज्याकेट मोटो मोटो छ, सुक्ने हो कि नै। ए मर गई हम त मर गई खुट्टानी दाई। हेलो साथीहरू, अब चाहिँ यहाँ लुगा फोल्ड गर्न आएछु म। लुगा फोल्ड गर्न बाँकी छ।
यो कान चाहिँ चिलाएर निकालेर राखेको मैले एउटा कान निकालेको छु, एउटा लगाएको छु। हरम। इमान्सु ले, मैले काटिदिन्छु, मैले काटिदिन्छु भनेको होइन, अहिले हात काट्यो भने। अब आफ्नो आफ्नो कपडा राख्नु लगाइदिने हो लगेर।
स्टेसन।
ले।
मम्मी गई के? नहीं नहीं।
साथीहरू, यहाँ चाहिँ अम्बा आयो, अमरुद। हामी चाहिँ अमरुद खान लागेको छौँ।
जतिवटा खाने लिनु न, म ड्याडीसित जान्छु।
जाऊ ड्याडीसँग जाऊ।
दुइटा लिनु।
जा जाऊ, म अर्को खान्छु।
चलो चलो।
तिमीहरूलाई मुभी हेर्न जानु पर्ला हा? जाडो हुन्छ राति, के गर्छु? बिमार हुन्छ। के हुन्न अरे? ड्याडीलाई सोध, ड्याडीले के भन्छ? चिसो हुन्छ रातिमा, जाडो हुन्छ। बाहिर जान पाइयो, म त खुसी भयो हो बुढा, बाहिर जान पाएर घुम के आना मिला। आज तो बहुत दिन के बाद हम बाहर मार्केट में जाने को मिला है और आज धूप भी लगा है, सर्दी भी नहीं है उतना। सबैजना दुध लिन जाँदैछन् हो दिदीबहिनीहरू बाटोमा। आँसु आयो है, चस्मा लाउने जस्तो रहेछ। हाम्रो बाहिरको मार्केट यस्तो छ साथीहरू। मैले सब्जी किन्न आउने यहीँ हो। मैले सब्जी किन्न आउने मोमोको ठेला, पानीपुरीको ठेला यहीँ हो। सब्जी किन्न आउने ठाउँ हाम्रो। 5 बज्न लागेको रहेछ साथीहरू अहिले चाहिँ। कस्तो हावाले हाने कि 5 बज्न लागेको रहेछ अहिले। अनि बुढाले जान थाल्नुभएको थियो, अनि फेरि मलाई पनि लैजानु, म पनि जान्छु भनेर चाहिँ हिँडेको म पनि। सानो बाबु सुते। हामी चाहिँ आज कहाँ जान लागेछौँ, अब हामी गएर देखाउँछौँ हजुरहरूलाई। पाइन्छ कि पाइन्न होला। यतै हो र। सुँगुरको मासुमा पल्केर हौ, लिम्बुनीतिरै ढल्केर हौ, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने। पंछी बनी उड़ते फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया की चमन से। पंछी बनी।
हड्डी नहीं है, पतला है, पतला चावल। रिब्स है। हाँ। अरे एक थैली 10 क्यों ले आए?
तो चटनी है ना ये वाली दाने वाली, तो ज़्यादा डाल, 3 पैकेट पैक करने हैं चटनी वाली। इधर आता हूँ मैं जरा, मज़ा आता है। ओए, आगे लो, आगे लो, आगे लो, आगे लो, थोड़ा आगे बढ़ो।
साथीहरू, भित्र आयौँ है, भित्र। परदेशीसँग हुन पनि पिरती लाउनु हुँदैन। ल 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 ल। बेलो जानु न। ला, बाबुको लुगाहरू सुक्यो कि सुकेन हो? के गर्छस् बाबु? क्या कर रहा है भाइ? उठेन अझै। साथीहरू, हामीले चाहिँ स्यान्डविच र के अरे बर्गर लिएर आएको छौँ। हात धुलाएर खानुपर्छ स्यान्डविच बर्गर। देख, भाइलाई उठाऊ, भाइ सुत्यो।
भाइले सुत्दै अहिले उठे चाहिँ खाना हुन्छ। कसैमा प्याक गरेर राख्नु भाइ।
हात धुलेर खानु के, हात धुलाएर।
धुलाइसक्नु त भाइ। This is burger. It call burger, okay? मान्छेले त खान्न होला बर्गर आजभोलि। This is also burger.
हात धुलाएर आइज।
चलो ए खस खस खस।
ल साथीहरू, हामी चाहिँ खान्छौँ अब। चिल्ली गार्लिकको पेस्ट अनि मायोनिजहरू, टमाटर के के राखेर।
थाकी मान्छे के हेरेको छ?
स्यान्डविच खान्छु म त। बर्गर खाने?
जे खाने।
कस्तो चाहिँ टेस्ट गरौँ ल।
सबलाई हँसाउनु।
हजुर, खानु। जिन्दगानी दर्पण छाया, अब खाना पकाउने बेला भयो माया, फटाफट से खाना पकाऊ। और आज हम पकाने वाले हैं कुछ नया। आज हम पकाने हैं सुँगुरको मासुमा पल्केर हौ, लिम्बुनी तिरै ढल्केर हौ, लिम्बुनी तिरै ढल्केर हौ। त्यही पकाउने हो आज, त्यही। यहाँ चाहिँ हामीले सुँगुरको मासु पकाउन थालेको आज। सुँगुरको मासु लिएर आएको नि त साथीहरू, अघि हामी बुढाबुढी बाहिर गएर होइन। अनि त्यसपछि यो सुँगुरको मासु चाहिँ धेरै छ, म सबै पकाउन्न, आधी पकाउँछु है। यो चाहिँ सायद यो त धेरै छ, 2 किलो छ कि 2 किलोभन्दा धेरै हो कि मलाई थाहा भएन है। मैले अहिले बुढालाई सोधेन, जान त म पनि गएको हो होइन, म त यतापट्टि उभिरहेको थिएँ कि त्यही भएर अनि मैले खास ख्याल गरेन। धेरै छ, अलि आधी पकाउँछु है म अहिलेलाई चाहिँ। थोरै तेल हाल्यो साथीहरू, अनि तेजपत्ताहरू, ल्वाङ, सुकमेल, दालचिनी, ठुलो खाले सुकमेलहरू हालेँ है। मङ्ग बसायो हो, मङ्ग बसायो। के भयो? ल साथीहरू, सुँगुरको मासुमा को को पल्किनुहुन्छ आउनु है, आउनु है सुँगुरको मासुमा पल्किनेहरू। आज सुँगुरको मासु खाँदैछौँ है हामीहरू। सबै लगाइसके, पाकिसक्यो, अब धनियाँ लगाउनु छ। पाकेर त कम्ती पनि भयो, यत्रो पानी तेल के अरे तेल निस्क्यो यति बोसो पग्लेर। तर आज हामीले उस खाने हो के अरे खिचडी, खिचडीसँग चाहिँ यो खानु ठिक हुन्छ, सुँगुरको मासु रस रस भएको। वा साथीहरू, सुँगुरको मासु खान आउनुहोस् है। खिचडी पाक्यो है साथीहरू, अब खिचडी पनि पाक्यो है। कस्तो मिठो भयो।
सुँगुरो मासुमा पल्केको तिमी।
सुँगुरको मासुमा पल्केर हौ,
अच्छा, सुँगुरको मासुमा पल्केर हौ।
लिम्बुनीतिरै ढल्केर हौ भन्नु।
लिम्बुनी कहाँ तिमी?
के भन्नुहुन्छ त?
तिमी त मगर्नीतिर ढल्केर हौ।
ल मगर्नीतिरै ढल्केर हौ। मासु खाएर देखाउनु त ल। मुकबाङ, पोर्क मुकबाङ गर्नु त। मिठाई खाइदिए नगर्नु न, पोर्क त्यस्तो गर्छ खान्छन् मुकबाङ गर्ने मान्छे। त्यही भएर ठुल्ठुलो पिस बनाउनु भनेको मैले वा मासु काट्ने ठाउँमा। कस्तो मिठो हुन्छ न। बुढाले खाएर यहाँ भ्याइसक्नु भयो साथीहरू। म खाना लगाउँदै थिएँ, ऊ यतातिर फर्स्ट राखिदिएको बुढाले चाहिँ यति खाँदै हुनुहुन्छ यहाँ मिठो मानेर गमकै गम खाएर फेरि थपेर। अनि यता कोही हेर्दै खानु कसैले सुरु पनि गरे छैनन् यी कोही यहाँ यी खै बाबु दामी। वाओ, खिचडी अनि सुँगुरको मासु कस्तो हेर्दै दामी छ, खाउ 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 लाग्ने। यसरी खानु होला साथीहरू, खिचडीसँग यति मिठो हुन्छ कि सुँगुरको मासु। होइन अर्को भातसँग नि मिठो हुन्छ, तर खिचडीसँग नि मिठो हुन्छ नि त। माघैमा माघी पर्व छ, हाम्रो घरमा खिचडी र सुँगुरको मासु पाकेछ। हो कि होइन केटाकेटी भन त? थुप्रै दिनपछि खाना पाखाम यहाँ सुँगुरको मासु, बहुत खुसी लागिरहेछ। के भयो र? माम ल्याइदिउँ, माम हालिदिउँ। ए माम फिनिस भएछ कुरा गर्दा गर्दै छोराको। दामी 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 खिचडी मिठो भएछ के, लटक लटक सफ्ट सफ्ट गिलो गिलो।
हेर, चिची त खाएन है सानो तिमीले, किन हो र? यो खाऊ न, यो टोक न चित्त।
मैले यो वाला खाँदैछु भर्खर।
यो पनि खाऊ न, कति मिठो हुन्छ बोसो।
मैले सुत्ताइदिनँ यो दुईटा।
ओ पिरो, पिरो छ। क्या टेस्ट हो, लोकल लोकल पुरा अर्ग्यानिक टेस्ट हो।
यो पनि छुट्याइदिउँ। यो यति यति टोक्दै खाँदै गर साइडदेखि। एकछिनदेखि यति यति टोक्दै खाँदै गर।
साथीहरू अहिले चाहिँ मैले यहाँ किचनमा भाँडासाँडाहरू माझेँ, सबै सफा गरेँ, ग्यासहरू टाइल्सहरू किचनहरू सबै सफा गरेँ है, बेसनहरू पनि सबै सफा गरेँ। अनि कस्तो लामो समय अलिअलि टाइम लाग्छ भाइ रातिमा मलाई, सायद मैले दिनमा अलि सफा गर्दिनँ कि, त्यही भएर नि सायद रातिमा फेरि दिनमा चाहिँ हल्का हल्का मात्रै सफा गर्छु होइन, देखिन देखिन ठाउँमा। राति चाहिँ डिपली क्लिन गर्ने रहेछु, त्यही भएर चाहिँ रातिमा चाहिँ मलाई 1 घन्टा चाहिँ मेरो बित्छ कि खाना खाएपछि चाहिँ। अरू उतातिर गएर फोन चलाउँछन्, बुढाले फोन चलाउनु भएको छ, बाबु सुतेछन्। अनि म चाहिँ किचनहरू सफा गर्ने यताउति है सबैतिर गर्ने यस्तो उस्तो सबै डिपली गर्दाखेरि चाहिँ मलाई त्यही घन्टै लाग्दो रहेछ लगभग लगभग होइन। अनि मेरो आजको भ्लग कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि राम्रो लागेन भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। र यस्तै गरी मेरो च्यानललाई हेर्दै राख्नु होला, सपोर्ट गर्दै राख्नु होला भन्न चाहन्छु। Bye bye.